बहिनी यता आउनु अगाडि, उहीँ अगाडि जाउँ। नमस्कार, नमस्कार। यहाँ टिका लगाइदिउँ न, लगाइदिउँ यता टिका।
फर्स्ट अफ अल त thank you भन्न चाहन्छु हजुर सबैजनालाई। मेन्टली स्ट्रङ भन्दाखेरि पनि फर्स्टमा म अडिसन दिनु जाँदाखेरि, ब्लाइन्ड अडिसन दिनु जाँदाखेरि म एकदमै नर्भस थिएँ है, किनभने एउटा ग्याप, सर्टेन ग्यापको बादमा म एउटा स्टेजमा कुनै सोमा पार्टिसिपेट गर्दै थिएँ, त्यसले गर्दाखेरि म अलिक नर्भस थिएँ। बट then मेरो जर्नी यति इन्ट्रेस्टिङ भयो र यति मतलब इन्सपायरिङ भयो है। हाम्रो कोच उदय सरले मलाई यति बेसी गाइड गरिदिनु भयो, यति सपोर्ट गर्नुभएको छ है। र मेरो यति इन्सपायरिङ जर्नी थियो, मैले ब्लाइन्ड, ब्याटल, नकआउट सक्दा सक्दा लाइभ राउन्डमा पुग्दाखेरि मेरो जुन चाहिँ कन्फिडेन्स जुन चाहिँ एकदमै लो थियो, मेरो नर्भस एकदमै बेसी हुन्थेँ, त्यो कन्फिडेन्स चाहिँ मैले गेन गर्दै गएँ र हजुरहरूले पनि मेरो त्यो ब्लाइन्डदेखि लिएर लाइभ राउन्डसम्मको प्रोग्रेस पनि हेर्न सक्नुहुन्छ है। मेरो भिडियोजहरू हजुरहरूले हेरिरहनु भएको छ त्यसमा। र मेरो त्यो नर्भसनेस एकदमै लो थियो, त्यो एकदम कन्फिडेन्स बढ्दै गयो, अन्त मेरो पर्फर्मेन्सहरूमा इम्प्रुभमेन्ट पनि हुँदै गयो। अन्त अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जब लाइभ राउन्डमा म पुगेँ र मैले जब पब्लिकको सपोर्ट, मैले माया आशीर्वाद जब पाएँ, त्यसै पनि मलाई एकदमै ग्रेटफुल फिल भयो र म एकदमै बुस्ट भएँ र मलाई एउटा भित्रबाट एउटा हुन्छ नि मनबाट एउटा त्यो आशा आयो र मैले मेरो लागि मात्रै होइन, मेरो स्टेटको लागि, मेरो कन्ट्रीको लागि पनि मैले यो गर्नै पर्छ भन्ने कन्फिडेन्स पनि आयो र म मेन्टली स्ट्रङ भएर अघि बढ्दै गएँ। फर्स्ट अफ अल म हाम्रो honourable chief minister sir Prem Singh Golay सरलाई एकदमै thank you भन्न चाहन्छु। उहाँको आशीर्वाद र सधैँभरि ममा बर्सी नै रहेको छ र उहाँले एकदमै सपोर्ट गर्नुभएको छ। र म सम्पूर्ण सिक्किम निवासी सम्पूर्ण महानुभावहरूलाई एकदमै मनबाट धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यति धेरै माया, यति धेरै सपोर्ट दिई मलाई आज यहाँसम्म पुऱ्याइदिनु भएको छ। र एसकेएम कल्चरल विङलाई पनि thank you भन्न चाहन्छु, उहाँहरूले यति धेरै सपोर्ट गरिदिनु भएको छ है। क्याम्पेन भयो, यहाँनिर सबैजनाले यति बेसी खटिदिनु भएको छ। क्याम्पेन भयो मेरो लागि, डोनेसन्सको लागि सबै यता मतलब क्याम्पेनहरू गर्नुको लागि सबैजनाले एकदम खटिदिनु भएको छ। सिक्किममा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई म अन्तर्हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। हजुरहरूले गर्दा मात्रै आज म जहाँ छु, हजुरहरू सम्पूर्ण म सबै क्रेडिट हजुरहरूलाई दिन चाहन्छु। हजुरहरूले मलाई यति धेरै माया, यति धेरै सपोर्ट नदिनु भएको भए आज म जहाँ छु त्यहाँ म हुने थिइनँ र म सम्पूर्णलाई एकदम thank you भन्न चाहन्छु। एक्चुली के हुँदो रहेछ भन्दा हामीलाई चाहिँ लाग्थ्यो नकआउटसम्म चाहिँ एकदम साह्रो होला, किनभने कोचेसहरूले चुज गर्नुहुन्छ। बट then job live राउन्डमा हामी छिर्छौँ, भोटिङ राउन्डमा छिर्छौँ, त्यो सबैजनासँगै हामी क्याम्पमा पनि बसेको हुन्छौँ, त्यो इमोसनल्ली सबैजनासँग एउटा कनेक्सन पनि भइसकेको हुन्छ, सबै साथी भइसकेको हुन्छ, कम्ती नम्बर अफ पार्टिसिपेन्ट्स हुन्छ है, र सबैसँग एउटा पर्सनल कनेक्सन भइसकेको हुन्छ। र जब भोटिङमा अब एउटा आउट हुँदै जान्छ, त्यो नराम्रो आफै पनि अब साथी एकजना आउट हुँदैछ, क्याम्पबाट बाहिरिँदैछ, अब कहिले भेट्छ, अब त्यो एउटा नराम्रो फिल त हुँदो रहेछ है। र बेसी त्यस्तो फरक हुँदैन थियो, किनभने अब एभ्री विक त दुईजना आउट हुँदै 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 नै जानुहुँदै थियो। बट then त्यो त्यही भएर अलिकति नराम्रो चाहिँ फिल हुन्छ, किनभने त्यो सबैसँग एउटा अट्याचमेन्ट भइसकेको हुन्छ। डोमेस्टिक प्लेटफर्म र इन्टरनेसनल प्लेटफर्ममा डिफ्रेन्स भन्दाखेरि चाहिँ अब डोमेस्टिक भनेपछि त अब आफ्नै ठाउँमा हुन्छ है, हामी अब कम्फर्ट जोनमा हुन्छौँ हामी आफ्नो, अनि त्यही अनुसारले हामीले प्रिपेरेसन हुन्छ। भास्ट अब कम्पिटिसन धेरै जग्गाबाट आउनुभएको हुँदैन, आफ्नै वरिपरि हुन्छ, आफ्नै एउटा पर्टिकुलर जग्गामा हुन्छ। दो एभ्री वान is talented है, सबैजनाले गर्नुहुन्छ। बट then हामीले स्टार्ट गर्दाखेरि त अभियसली सानो जग्गाबाट, because even I started from small place, मैले स्कुलदेखि सुरु गरेको, एन्ड then हाम्रो स्टेटमा भएको कम्पिटिसन्सहरूमा मैले पार्टिसिपेट गरेको, and then I went for studies, for the studies, अनि मात्रै Voice of Nepal after like 14-15 इयर्सको जर्नीको बादमा मात्रै म भोइस अफ नेपालमा म गएर पर्फर्म गर्न सकेको है। र म त्यही भन्छु, अब अरू सबैजनालाई म त्यही नै भन्न चाहन्छु, जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ you can go for it है। अन्त हजुर एकदमै यो जर्नी इम्पोर्टेन्ट हो है, टाइटलभन्दा इम्पोर्टेन्ट चाहिँ यो जर्नी हो, तपाईँको म्युजिकल जर्नी कस्तो रहनेछ, that is very important.
जुन हामीहरूको स्टार्टिङदेखि जुन ब्लाइन्ड अडिसनमा अर्पणा गएको थिइन् है, त्यहाँदेखि नै म उहीँ छु। जति जति बेला उहाँको पर्फर्मेन्स हुन्थ्यो स्टेजमा, त्यति बेलासम्म हामीहरूको परिवारको कोही न कोही सदस्य अथवा म अथवा उसको आमा अथवा कोही न कोही हामीहरू वहाँनिर कन्टिन्युसली हामीहरू बसिबस्यौँ है। र फर्स्टमा ब्लाइन्ड अडिसनदेखि उसको इम्प्रुभमेन्ट आउँदै आउँदै गरेर है, बिचमा ब्याटल भयो, ब्याटल नकआउट भयो, त्यहाँदेखि फर्स्ट राउन्ड भोटिङको फर्स्ट राउन्ड भयो, सेकेन्ड राउन्ड, थर्ड राउन्ड भयो है, फोर्थ राउन्ड, फिफ्थ राउन्डमा मात्रै फिनाले भएको है। त्यतिसम्मको हेर्दाखेरि राम्रोसँग राम्रो लाग्यो हामीहरूलाई। अब इन्टरनेसनल प्लेटफर्म हो त्यो होइन, धेरै किसिमको धेरै टाढा टाढाबाट धेरै अरू कन्ट्रीबाट पनि आउनु भएको थियो पार्टिसिपेन्टहरू है। उहाँलाई कम्पिट गर्दै गर्दै अब हाम्रो नानी अब फिनालेमा पनि पुग्नु सफल भयो है। हामीहरूले अब जजले भन्नुहुँदै थियो हामीहरूको जुन ह्यान्ड छ, हात छ है, हामीले गर्नु सक्ने चाहिँ खालि नकआउटसम्म मात्रै हो, त्यहाँदेखि पछाडि हामीहरू के गर्नु सक्दैनौँ भनेर। त्यस्तै भयो, हामीहरूको नकआउटबाट 12 जना पार्टिसिपेन्टहरू लाइफमा प्रवेश भइसकेका हुनुहुन्थ्यो। त्यहाँदेखि भोटिङ राउन्ड सुरु भयो। भोटिङ राउन्डमा सम्पूर्ण इन्टायर टिम, इन्टायर हामीहरूको जुन फ्यामिली भयो, हाम्रो गाउँ समाज भयो, एभ्रीबडीले है हामीलाई सपोर्ट गर्नुभयो। सिएम साहबले सपोर्ट गर्नुभएको थियो, मिनिस्टरले सपोर्ट गर्नुभएको थियो, हामीहरूको सम्पूर्ण व्यक्तिहरूले सपोर्ट गर्नुभएको थियो। हामीहरूको म पाक्यौँ, हामी पाक्यौँ निवासी हौँ स्पेसली है, हामीहरूको बजार नजिक पाक्यौँ हो, म रिनक कन्स्टिट्युन्सीबाट छु र पाक्यौँ हामीहरूको मेनल्यान्ड ड्राइभर एसोसिएसनले, त्यहाँको पब्लिकले अनि पाक्यौँ ट्याक्सी ड्राइभर एसोसिएसनले, पाँचे ट्याक्सी ड्राइभर एसोसिएसनले, गान्चुङ ट्याक्सी ड्राइभर एसोसिएसनले, रिनकले, रङ्गलीले, सिङतामले, रम्फूले आफ्नो आफ्नो तरिकाले उहाँहरूले क्याम्पिङ गरिदिनु भयो, डोनेसन ड्राइभ गरिदिनु भयो है। र त्यहाँदेखि त्यही डोनेसन थ्रु हामीहरूले अब त्यही भोट हाल्दै हाल्दै है उहाँलाई लाइभसम्म पुर्याउन सक्यौँ। हामीले लाइभ हुँदै हुँदै उहाँलाई फिनालेसम्म पुर्याउन सक्यौँ। 5-6 स्टेपमा मात्रै फिनाले पुग्दो रहेछ है, त्यहाँदेखि फिनाले पुग्न सक्यौँ। फिनालेमा पनि हामीले फेरि त्यसरी नै क्याम्पिङ गरेर फिनाले है सकेर अब अहिले हामी यहाँ छौँ। सम्पूर्ण प्यारेन्टहरूको त्यही नै हुन्छ, आफ्नो नानीहरूले पर्फर्मेन्स कुनै पनि फिल्डमा राम्रोसँगले पर्फर्मेन्स गर्नु सक्यो, गरिदिनु भयो भने हामीहरू बाबुआमालाई, प्यारेन्ट्सलाई, फ्यामिलीलाई, सम्पूर्ण इन्टायर टिमलाई, इन्टायर हामीहरूको स्टेटलाई, इन्टायर हाम्रो कन्ट्रीलाई नै प्राउड फिल हुन्छ। त्यस्तै हामीलाई पनि एकदम खुसी लागेको छ है, फिनालेमा पुग्नुभयो र अहिले अब फिनाले सकेर हामीहरू घर फर्किँदैछौँ है। एकदम हामी एकदम खुसी छौँ।
सानैदेखि मलाई पनि यो म्युजिकमा एकदमै इन्ट्रेस्ट थियो। हाम्रो पालामा अब यसरी कुनै प्लेटफर्महरू केही थिएन है। अन्त अब मलाई चाहिँ एकदमै इच्छा थियो मेरो नानीलाई शान्तिनिकेतनमा मेरो नानीको एडमिसन होस् भन्ने मेरो सानैदेखि भगवान्को प्रिय थियो। साथसाथै भयो पनि। अनि उसलाई मैले नि जा नानी नेपालमा यस्तो यस्तो अडिसन हुन्छ जा भनेर मैले नि बेसी फोकस चाहिँ म मात्रै गरेँ। अनि भन्दा भन्दै त्यसरी नै अब एउटा अपर्च्युनिटी आएर चाहिँ उसले अब यसरी पार्टिसिपेट गर्दै गर्दै आज भगवान्कै कृपाले होला यहाँसम्म आयो। अनि पब्लिकहरू सबै है, अब सिक्किमवासी अनि जति पनि बाहिरबाट हुनु जति नेपाली जगतमा हुने जति पब्लिकहरू हुनुहुन्छ उहाँ सबैले सपोर्ट गरेर आज मेरो नानीलाई यहाँसम्म है फिनालेसम्म ल्याउनु भयो। अनि यसैमा चाहिँ एकदमै खुसी लागेको छ।